Powered by Hiltech.
दर्शकवृन्द नमस्कार। समय सन्दर्भ पावर बाई हिलटेकमा यहाँलाई स्वागत छ। म पुष्पा शर्मा। इसाई धर्मावलम्बीहरूको मुख्य पर्व क्रिसमस डेको अवसरमा यसै सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय क्रिस्चियन महासङ्घका सह-अध्यक्ष राजु सुन्दास। स्वागत छ यहाँलाई।
धन्यवाद।
सुरुमा त यहाँलाई मेरी क्रिसमस भन्न चाहन्छु।
हस्, धेरै धन्यवाद।
आजको दिनमा क्राइस्टको अर्थ के हो?
क्रिसमस अथवा क्राइस्टको अर्थ चाहिँ, क्रिसमसको वास्तविक अर्थ भन्नुपर्दाखेरि प्रभु यीशु ख्रीष्ट मानव अवतार लिएर पृथ्वीमा जन्मनुको वास्तविक अर्थ नै क्रिसमस हो।
यसको महत्त्व आजको दिन, आजको महत्त्व चाहिँ के छ विशेष?
हजुर, आजको विशेष महत्त्व भनेको यही नै हो। परमेश्वर यीशु ख्रीष्ट मानव अवतार लिएर यस पृथ्वीमा जन्मनुको वास्तविक अर्थ नै त्यही नै हो।
उहाँको प्रेरणा, उहाँलाई एडप्ट गर्नुपर्ने कारणहरू के के छन्?
प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नुपर्ने धेरै कारणमध्ये पहिलो कारण भनेको चाहिँ मानव जातिले पाप गरेको छ र त्यो पापबाट छुटकारा दिनलाई प्रभु यीशु ख्रीष्ट यस संसारमा आउनुभयो। त्यस कारणले सम्पूर्ण मानवको पाप र अधर्मबाट छुटकारा दिने परमेश्वर यीशु ख्रीष्ट बाहेक अरू कोही पनि हुनुहुन्न। त्यस कारणले उहाँलाई विश्वास गर्नुपर्ने, ग्रहण गर्नुपर्ने प्रमुख कारण भनेकै यो एउटा कारण हो।
यो बाहेक अरू कारणहरू?
अरू पनि धेरै छन्, किनभने प्रभु यीशु ख्रीष्टले मानिसलाई शान्ति दिनुहुन्छ, प्रभु यीशुले मानिसहरूलाई आनन्द दिनुहुन्छ, प्रभु यीशुले मानिसहरूलाई असल जीवन जिउनलाई सिकाउनुहुन्छ। धेरै कारणहरू छन्।
आज क्रिसमस डे होइन, योभन्दा अगाडिका वर्षहरूमा क्रिसमस मनाउने तरिका अलिक फरक थियो होइन?
हजुर हजुर, पक्का।
सर्टेन समुदायका व्यक्ति चर्चमा जान्थे, प्रार्थना गर्थे, यतिकै सीमित हुन्थ्यो होइन?
हजुर
नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने अहिले विशेष तरिकाले मनाउन थालिएको छ।
हजुर
क्रिसमस डे आउनुभन्दा 10 दिन 15 दिन अगाडिदेखि नै विशेष चहल पहल हुन थालिएको छ होइन?
हजुर।
यो मनाउने तरिका फरक भएको हो, के हुनुपर्थ्यो, के भइरहेको छ?
वास्तवमा प्रभु यीशु ख्रीष्ट को जन्मदिन, जसलाई हामी क्रिसमस भन्छौँ, क्रिसमस मनाउने तरिकाहरू धेरै छन्। यी दिनहरूमा विशेष गरी युवा जगतहरूले क्रिसमसलाई विभिन्न तरिकाले मनाइरहेको छ। विशेष गरी बाइबललाई हेरेर भन्ने हो भने बाइबलमा क्रिसमस कसरी मनाउने भनेर लेखिएको छैन, तर मानिसले यी दिनहरूमा आफ्नै तरिकाले क्रिसमस मनाइरहेका छौँ। तर क्रिसमस मनाउने एउटै तरिका भनेको चाहिँ यीशु ख्रीष्टलाई चिन्नु हो, यीशु ख्रीष्टले गर्नुभएको कामको विषयमा बुझ्नु हो। यदि ख्रीष्टलाई आदर हुने तरिकाले हामीले क्रिसमस मनाउँदैनौँ भने वास्तविक क्रिसमस मनाउनुको अर्थ हुँदैन। तर पनि प्रभु यीशु ख्रीष्टको जन्मदिनको खुसियालीमा मानिसहरूले आफ्नै तरिकाले खुसी प्रकट गर्न सक्छन्। त्यसको विषयमा चाहिँ हामीले टिका टिप्पणी गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
जस्तो धर्मकै कुरा गर्ने हो भने जस्तो हिन्दू धर्मावलम्बीहरूले उसको चाडहरू मनाउने तरिका छुट्टै हुन्छ होइन?
हजुर
बौद्धहरूले छुट्टै हुन्छ, बौद्ध धर्मावलम्बीहरूले।
हजुर।
त्यसमा चाहिँ इसाई धर्मावलम्बीहरूले मुख्य चाहिँ क्रिसमस डेको दिनमा यो हिसाबले मनाउने भनेर त्यस्तो सर्टेन खालको तरिकाहरू छैन।
बाइबलमा हाम्रो आधार भनेकै बाइबल हो। बाइबलमा चाहिँ यही तरिकाले क्रिसमस मनाउनु पर्छ भन्ने चाहिँ लेखिएको छैन, तर मानिसले आफ्नै तरिकाले क्रिसमस मनाइरहेका छन्। कसैले तपाईँको चाहिँ मैनबत्ती बालेर क्रिसमस मनाइरहेको छ, कसैले रुखलाई सजावट गरेर क्रिसमस, कसैले भोज खाएर क्रिसमस मनाइरहेको छ। तर ती सबै कुराहरू भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ क्रिसमसको अर्थ त्यति बेला मात्र महत्त्वपूर्ण हुन्छ जब मानिसले यीशु ख्रीष्ट को हुनुहुन्छ, उहाँ किन जन्मनुभयो भन्ने कुरोको अर्थ बुझेर मनायो भने क्रिसमसको अर्थ सार्थक हुन्छ।
नेपालमै झन्डै झन्डै 30 लाख भनिएको छ तपाईँहरूकै आँकडा अनुसार होइन?
हजुर।
पछिल्लो समय यो नेपाललाई धर्म निरपेक्ष राष्ट्र घोषणा गरेपछिको ट्रेन्ड बढ्या हो यो धर्म मान्नेहरूको, अथवा पहिलेदेखि नै यो चलिरहेको यत्तिकै क्रमशः चलिरहेको हो वास्तै, अथवा धर्मनिरपेक्ष घोषणा गरेसँगै यसको सङ्ख्या बढ्या हो?
क्रिस्चियनहरूको सङ्ख्या धर्मनिरपेक्ष हुनुभन्दा पहिला नै वृद्धि भएर गइरहेको हो। तर यी दिनहरूमा धर्मनिरपेक्षता पश्चात पनि क्रिस्चियनिटीको सङ्ख्या बढेर गइरहेको कुरो यो पनि वास्तविकता हो। तर क्रिस्चियनहरूको सङ्ख्या नेपालमा बढेर गइरहेको कुरो चाहिँ यो धर्मनिरपेक्षभन्दा पहिला पनि हो र अहिले पनि बढेर गइरहेकै छ।
यो बाहेक अरू केही कारणहरू छैन, जस्तो धर्मप्रति आस्था हुनु अथवा भनौँ न क्रिस्चियन धर्म विशेष केही छ अन्य धर्मभन्दा, त्यो कारणले पनि मान्छेहरू अलि आकर्षण भएको छन् भन्ने केही छ?
म चाहिँ अरू धर्मसँग तुलना गर्न चाहन्न, किनकि म नेपाली क्रिस्चियन भएको कारणले गर्दा सबै धर्मलाई म आदर गर्छु, सम्मान गर्छु। तर क्रिस्चियनको सङ्ख्या बढेर जानुको प्रमुख कारण म चाहिँ के भन्न चाहन्छु भन्दा ख्रिस्टले मानिसहरूलाई गरेको प्रेम, मानिसहरूले ख्रिस्टको प्रेमको अनुभव गरिसकेपछि सङ्ख्यात्मक तवरले यो आफै वृद्धि भएर जान सक्छ।
यहाँसँग कुराकानी फेरि जारी रहनेछ, अहिलेलाई बेला भएको छ ब्रेक।
Powered by Hiltech.
मनको मचेरीमा सुस्ताएका सपना सूर्यको प्रकाशसँगै फेरि पिउजन्छन्। शुभेच्छाका सुवासले सजिए सुन्दर सपना, छानामाथि अटल छ हिलटेक, म ढुक्क छु मनमा। यस्तो लाग्छ आफैभित्र उज्यालो खोजिरहेको छु, सपनाको पछाडि भागिरहेछु। गाउँ सहर देश विदेश सर्वत्र छ सेवा, विश्वासिलो हाम्रो हिलटेक छ घरमा। कैयौँ आँधी हुरी पानीले भिज्यौ, तर चट्टान झै अटल बस्यौ, सधैँ तपाईँको सेवामा, तपाईँकै घर आँगनमा। 25 वर्षदेखि हरेक नेपालीको घरलाई पूर्णता दिँदै हिलटेक वाटर ट्याङ्क अब अत्याधुनिक ब्लो मोल्ड प्रविधिमा।
Powered by Hiltech.
समय सन्दर्भ पावर बाई हिलटेकमा पुनः स्वागत छ, यहाँलाई फेरि स्वागत छ।
धन्यवाद।
अब हामी धर्मसँगै सम्बन्धित कुरा गर्छौँ होइन।
हजुर,
पछिल्लो समय पैसाको लेनदेनमा धर्म परिवर्तन गर्ने ट्रेन्ड पनि बढिरहेको छ भनिन्छ होइन। त्यसैको प्रभाव त होइन नेपालमा इसाई धर्मावलम्बी बढ्नु, यसमा नि केही न केही हात छ भन्ने पनि आरोप लाग्ने गरेको छ कि?
हामीलाई विभिन्न आरोप लागिरहेकै छ अनि आरोप लागेको सबै कुराहरूको प्रमाण छ जस्तो मलाई लाग्दैन।
हा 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 हा।
तर हामीलाई आरोप लाउँदैमा हामीले त्यो आरोपको प्रतिक्रिया जनाउनुपर्छ भन्ने कुरो छैन, किन हाम्रो बाइबलले भन्छ आफ्नो छिमेकीलाई आफै चाहिँ प्रेम गर। त्यस कारणले म चाहिँ विभिन्न आरोप प्रत्यारोप हुँदाहुँदै पनि है, अब कसैले प्रमाणसहित तपाईँको चाहिँ फलाना मान्छेले यति रुपियाँ पैसा प्राप्त गरेर धर्म परिवर्तन गर्यो भन्ने कुरोको आधार र प्रमाण नभएको कारणले गर्दाखेरि, तर सङ्ख्यात्मक रूपमा वृद्धि हुँदै जाँदाखेरि मानिसहरूले विभिन्न आरोप लगाउने कुरो चाहिँ सामान्य जस्तो लाग्छ मलाई।
यसमा चाहिँ मैले यो कुरा किन जोडिरहेको भने पछिल्लो समय हामीले पनि भोग्दै देख्दै आएको कुरा पनि हो होइन।
हजुर
यो बाइबलको प्रचार चाहिँ हामीले गाउँ घर छिमेकमा इभन हाम्रो घरमै विभिन्न प्रचार लिएर आएको देखिरहेको पाउँछौँ कि हामीले होइन।
हजुर हजुर हजुर।
त्योसँगै अब जुन चाहिँ इसाई धर्मावलम्बीहरू धर्ममान्यहरू देश छन्, विशेष बाहुल्य भएको देशले चाहिँ पेलिरहेको छ, त्यो कारणले पनि यसको प्रत्यक्ष प्रभाव यहाँहरूको सङ्ख्या वृद्धि हुनुमा देखिएको छ भन्ने गरिएको छ कि।
म फेरि 100मा 100% सबै कुरो ठिक छ, यो बेठिक हो भन्ने कुरो पनि भन्न सक्दिनँ। कुनै ठाउँमा त्यस्तो भएको पनि हुनसक्छ, किन भन्दाखेरि हामी सबै ठाउँमा तपाईँको भएको छैन भनेर भन्न सक्दैनौँ, किनकि तर मेरो क्रिस्चियन महासङ्घको तर्फबाट मैले भन्नुपर्दाखेरि चाहिँ तपाईँको चाहिँ हाम्रो बाइबल अनुसार हामी अगाडि बढ्नु हो भने चाहिँ तपाईँको कसैलाई प्रलोभन दिएर, कसैलाई तपाईँको कुनै आर्थिक सहायता गरेर धर्म परिवर्तन गर्ने कुरो चाहिँ सरासर यो चाहिँ बाइबल विरुद्ध कुरा हो।
यो त प्रश्न हो नि, बाइबलको प्रचार त विशेष ठाउँमा विशेष परिस्थिति निर्माण गरेर प्रचार गरेको देखिएको त सत्य हो नि फेरि।
हजुर, तपाईँको चाहिँ अब यदि हामीले कसैलाई हामीले दुःख कष्टमा परेको मानिसहरूलाई प्रेम प्रकट गर्दाखेरि अब यसलाई रुपियाँ पैसा दिएर अथवा प्रलोभन देखाएर धर्म परिवर्तन गरियो भन्ने दोष लाग्छ भने यसलाई हामीले के भन्न सक्छौँ र? एउटा मानवले अर्को मानवलाई त प्रेम प्रकट गर्ने अवसर त पाउनु पर्यो नि। अब त्यही प्रेम प्रकट गर्दाखेरि मानिसहरूले हामीलाई चाहिँ प्रलोभन कारणले अथवा आर्थिक सहयोग गरेर धर्म परिवर्तन गर्यो भन्ने दोष लगाइन्छ भने त्यसको खण्डन गरिराख्नुपर्ने आवश्यक जस्तो म ठान्दिनँ।
नेपाल धर्मनिरपेक्ष राष्ट्र बनिसकेको अवस्थामा यहाँलाई परेको सहजता चाहिँ के हो?
हामी त धर्मनिरपेक्षताका कारणले गर्दा हामीलाई धेरै धेरै सुविधाहरू छ। पहिलो कुरो हामीले मण्डली भवनभित्र दिल खोलेर परमेश्वरको आराधना गर्न सक्छौँ र विशेष गरी महासङ्घको तर्फबाट म नेपाल सरकारलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। हिजो भर्खरै गृह मन्त्रालयले हामीलाई तपाईँको चाहिँ क्रिसमसलाई राष्ट्रिय पर्वको रूपमा छुट्टी दिएको छ। यसले गर्दा नेपालमा रहेका यति धेरै सङ्ख्यामा रहेका क्रिस्चियनहरूले म पनि यो नेपालको नागरिक हुँ, मलाई पनि सरकारले सम्मान गरेको छ भनेर हामी एउटा मेन स्ट्रिममा छौँ भन्ने कुरोको सन्देश हिजो प्रकट भएको छ। हामी नेपाली क्रिस्चियनहरू हौँ, हामीलाई नेपालप्रति माया छ, हामी नेपालप्रति समर्पित छौँ। त्यस कारणले गर्दा आफ्नो देशमा यसरी स्वतन्त्रता साथ प्रभु येशू ख्रीष्टको जन्म मनाउन पाउँदाखेरि धर्मनिरपेक्षताले त हामीलाई धेरै ठुलो सुविधा दिएको छ।
धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्दै धर्मको सहिष्णुता भनौँ, धार्मिक सहिष्णुता, त्योसँगै मानिसबीच एकता, त्यो त समृद्धितर्फ गइरहेको छ नै, होइन?
हजुर हजुर
तर एउटा कुरा नि, धर्मकै कुरा गर्दा जस्तो नेपाल राष्ट्र हिन्दू धर्मावलम्बीहरू बढी भएको देश, होइन?
हजुर
इसाई धर्मावलम्बीहरूले तपाईँले भने तथ्याङ्क अनुसार 30 लाख हुनुहुन्छ, होइन, इसाई धर्म मान्नेहरू पनि।
हजुर हजुर
तर तुलनात्मक रूपमा जति हिन्दू धर्म मान्नेहरू व्यक्ति जसले चाहिँ अरू पर्वहरूमा अरू धर्महरूको अथवा अरू पनि जस्तो इसाई अथवा बौद्धिस्टहरूको उनीहरूको राष्ट्रिय पर्वहरूमा जसरी सहज तरिकाले सेलिब्रेसन गरिरहेको हुन्छ, तर तपाईँहरूको इसाई धर्मावलम्बीहरूले चाहिँ सहज तरिकाले स्वीकार गरेको देखिँदैन, होइन?
हजुर।
जस्तो सामान्य इक्जाम्पल, हामी हिन्दू हौँ, होइन, तर पनि हामीले क्रिसमस डे मनाइरहेका छौँ, होइन? र तपाईँहरूले चाहिँ किन हिन्दू धर्महरूको राष्ट्रिय पर्वहरूलाई सहज तरिका स्वीकार गर्न सक्नुहुन्न?
होइन, हामीले तपाईँको चाहिँ मैले अघि पनि भनिहालेँ, म वास्तवमा क्रिसमस क्रिस्चियनहरूले भन्दा अरू धर्म मान्नेहरूले चाहिँ मनाइरहेको म पाउँदछु। जस्तै म हिजो दरबारमार्गमा हिँडिरहेको थिएँ, हजारौँ मानिसहरू क्रिसमस इभ मनाइराख्नु भएको छ। त्यस कारणले गर्दा हामी पनि नेपाली क्रिस्चियन भएको कारणले गर्दाखेरि हामीले नेपालमा अरू धर्मका मानिसहरूले मनाइरहेका चाडहरूमा जस्तै मेरो सयौँको सङ्ख्यामा अझै पनि मेरा आफन्तहरू अरू धर्ममा आश्रित हुनुहुन्छ, अरू धर्म मान्नुहुन्छ, तर उहाँहरूले उहाँको चाडपर्वमा हामीलाई बोलाउँदाखेरि, मलाई बोलाउँदाखेरि सहजताका साथ म त्यहाँ गएर खाना खाएर आफन्तहरूलाई सम्मान गरेर म हिँडिरहेको छु।
तपाईँ एकजना व्यक्ति होला, होइन, तर अधिकांश इसाई धर्म मान्ने व्यक्तिहरू चाहिँ अरू धर्मप्रति त्यति धेरै सद्भाव राखेको, होइन, सम्मान गरेको देखिँदैन कि सहज तरिका स्वीकार गरेको देखिँदैन क्या यो कुरा चाहिँ?
यो होला पनि, तर मैले बाइबल अनुसार भन्नुपर्दाखेरि चाहिँ बाइबलले के भन्छ भने हाम्रो आफ्नो छिमेकीले आफै झैँ प्रेम गर। यदि हामी यीशु ख्रीष्टलाई पछ्याउने असल क्रिस्चियन हो भने हामीले हाम्रो छिमेकीलाई माया गर्नुपर्ने हुन्छ। जसरी अरू धर्मका मानिसहरूले हाम्रो चाडपर्व क्रिसमसलाई सहजताका साथ स्वीकार गर्नुभएको छ, मनाउनु भएको छ भने हामीले पनि अरू धर्मका चाडपर्वहरूमा गएर मनाएर तपाईँको हाम्रो सद्भाव प्रकट गर्दाखेरि हामीलाई केही पनि अप्ठ्यारो हुन सक्दैन।
हामी कुरा फेरि यही धर्मनिरपेक्षतासँगै जोडौँ, होइन?
हजुर
हुन त नेपाल घोषणा भइसक्यो धर्मनिरपेक्ष राष्ट्र, होइन?
हजुर
यद्यपि नेपालमा हिन्दू धर्मावलम्बीहरू अथवा हिन्दू मान्नेहरूको सङ्ख्या अधिक भएको देश, अझै पनि राजनैतिक दलका भनौँ न मुख्य राजनैतिक दलले एक हिसाबले नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नै पर्छ भनेर लबिङमा छन्, उनको अभियान पनि चलिरहेको छ।
हजुर हजुर हजुर।
यो सम्भावना फेरि पनि हुन सक्छ कि नेपाल हिन्दू राष्ट्र घोषणा हुने सम्भावना पनि यत्तिकै रहन्छ? यहाँलाई के समस्या हुन्छ?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि नेपाल फेरि हिन्दू राष्ट्र हुन सक्छ भन्ने विषयको कुनै पनि सम्भावना म देख्दिनँ, तर लबिङ गर्नु राम्रो कुरा हो।
होइन, किन हुँदैन? जस्तो कतिपय राजनैतिक दल अथवा भनौँ न राप्रपा नेपाल लगायतका केही दल हुनुहुन्छ, उहाँहरू चाहिँ हिन्दू राष्ट्र घोषणा गर्नै पर्छ भन्ने पक्षमा हुनुहुन्छ, होइन?
हजुर,
त्यो बाहेक नेपाल एउटा हिन्दू राष्ट्र, हिन्दू बाहुल्यता भएको राष्ट्र पनि हो, त्यो हिसाबले सम्भावना पनि रहन्छ नि।
पक्का हो। म के भन्न चाहन्छु भन्दाखेरि यो धर्म निरपेक्षता नहुँदाखेरि पनि यो देशमा तपाईँको क्रिस्चियनहरूलाई सम्मान थियो। हामीले म आफै यीशु ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि यो देशमा धर्मनिरपेक्षता थिएन, केही कठिनाइ थिए, केही दुःखका घटनाहरू थिए, तर पनि यो देशमा एउटा धर्मले अर्को धर्मलाई आदर गर्ने, सम्मान गर्ने, इज्जत गर्ने कुराहरू धर्मनिरपेक्ष हुनुभन्दा अगाडि पनि थियो। त्यस कारणले गर्दाखेरि यो देशमा यति धेरै हिन्दू दाजुभाइ भएको देशमा यो देश फेरि हिन्दू राष्ट्र हुनुपर्छ भनेर लबिङ गर्नु कुनै गलत कुरा होइन, किनकि सबैले आफ्नो विषयमा आवाज उठाउन पाउँछ। स्वतन्त्रता भनेको यही नै हो। त्यस कारणले उहाँले आफ्नो आवाज उठाइराख्नु भएको छ, हामी त्यो आवाजको सम्मान गर्छौँ। तर म फेरि पनि भन्न चाहन्छु, अहिलेको समयमा विश्व परिस्थितिलाई सबै कुरो मध्यनजर गरेर हेर्ने हो भने यो देश फेरि हिन्दू धर्म फर्केर जान सक्दैन।
जिसस क्राइस्टको सन्देश अनुसार मानव सृष्टि, मानव जीवन के हो?
मानव जीवन परमेश्वर बिना परिकल्पना गर्न सकिँदैन। मानव परमेश्वरले सृष्टि गरिएको अचम्मको अद्भुत प्रभुले प्रेम गर्ने प्राणी हो। त्यस कारणले मानव जीवन परमेश्वर बिना सोच्न पनि सकिँदैन, कल्पना पनि गर्न सकिँदैन। एउटा व्यक्ति त्यति बेला मात्र खुसी, आनन्द र स्वतन्त्र भएर हिँड्न सक्छ जब उसले आफूलाई बनाउने परमेश्वरको पहिचान गर्छ, चिन्छ।
आजको दिन त यहाँहरूको लागि महत्त्वपूर्ण दिन होइन? के के कार्यक्रम गर्दै हुनुहुन्छ नेपालमा?
हजुर, आज क्रिस्चियन महासङ्घको आयोजनामा राष्ट्रिय नाचघरमा क्रिसमस महोत्सवको आयोजना गरिएको छ र नेपाल अधिराज्यभरि प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्ने, विश्वास नगर्ने धेरैजना मानिसहरूले आज यीशुको जन्मदिन मनाइरहनु भएको छ। र यीशुको जन्मदिन मनाइरहँदाखेरि हामीले हाम्रो देश, हाम्रो राष्ट्र र हामीले एकअर्कालाई प्रार्थना गर्ने, एकअर्कालाई वास्ता गर्ने र घमण्ड, रिस सबै कुरो त्यागेर नम्र भएर हामीले एकअर्कालाई आफ्नो प्रेम सद्भाव प्रकट गर्नुपर्छ भन्ने कुरोको सन्देश म यो टिभी मार्फत प्रकट गर्न चाहन्छु।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ होइन?
हजुर,
येशू ख्रीष्टबाट लिनुपर्ने पाठ, सिक्नुपर्ने पाठ, उहाँले दिएको प्रेरणा के हो मुख्य चाहिँ
आजको क्रिसमसको सन्दर्भमा प्रभु यीशु ख्रीष्टको मूल एउटै सन्देश भनेको एकले अर्कालाई प्रेम गर्ने, एकले अर्कालाई वास्ता गर्ने र प्रभु यीशुले जुन देशमा राख्नु भएको छ त्यो देशको कानुन सबै कुरोको अधीनमा रहेर राष्ट्र विकासमा सबैजना मिलेर अगाडि बढ्यौँ भने यो सन्देश अझ सार्थक हुन्छ।
होइन? मुख्यतया उहाँले अन्याय अत्याचार विरुद्धमा लड्नुभयो होइन?
हो हजुर।
र यो पछिल्लो समयको अवस्थामा होइन, उहाँको पाठ र वर्तमान परिस्थितिलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
परिस्थितिहरू अहिले हामी राजनीतिक रूपमा विषम परिस्थितिमा उभिरहेका छौँ, तर हामीले समस्यालाई मात्र हेर्ने होइन कि प्रत्येक समस्याको समाधान छ। र प्रभु यीशु ख्रीष्टको जन्मदिनको उपलक्ष्यमा म चाहिँ सबै कुराको समाधान छ, सबै कुरोको सम्भव छ र सबैजनाले घमण्ड, रिस र हाम्रो भित्रको इगो हामीले त्यागेर अगाडि बढ्यौँ भने यो देशको भविष्य उज्जवल छ। यो देशको भविष्य उज्जवल मात्र होइन, नेपालीहरूले पनि ठुलो प्रगति गर्न सक्छन्, उन्नति गर्न सक्छन् भन्ने कुरो मैले विश्वास गर्छु। तर त्यसको लागि चाहिँ हामीले एकअर्कालाई सम्मान गर्ने, एकअर्कालाई प्रेम गर्ने र इगो त्यागेर आफ्नो राष्ट्र देशप्रति समर्पित भयौँ भने हाम्रो देशले पनि ठुलो प्रगति गर्न सक्छ।
आजको दिनलाई चाहिँ क्षमा र एकतासँग जोडिएको हुन्छ, यी कुरा कसरी जोडिन्छन्?
म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि प्रभु यीशु ख्रीष्ट जन्मिएको दिन मैले अघि पनि भने, फेरि भन्न चाहन्छु, बाइबल चाहिँ दुई शब्दमा अन्त हुन्छ। सम्पूर्ण बाइबल दुई शब्दमा अन्त हुन्छ, अनि त्यो भनेको चाहिँ प्रेम। प्रेमले चाहिँ असङ्ख्य पापलाई ढाक्छ। जब हामी प्रेम गर्छौँ, गल्ती देखाउने कुराहरू कम हुँदै जान्छ। जब हामी प्रेम गर्छौँ, हामीले एकअर्कालाई स्वीकार गर्छौँ, एक अर्काको कुरा सुन्छौँ अनि समाधानप्रति हामी अगाडि बढ्न सक्छौँ।
आज क्षमा याचना गर्ने दिन पनि भनेर बुझिन्छ होइन?
हजुर,
यहाँको समय अनि यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
म तपाईँलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँले यो शुभ अवसर मलाई दिनुभयो र क्रिस्चियन महासङ्घको तर्फबाट हिमालयन टिभीलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you, thank you बहिनी।
आज हामीले क्रिसमस डेको विषयमा कुराकानी गऱ्यौँ। आजको समय सन्दर्भ यति नै। आज्ञा पाऊ। नमस्ते।
Powered by Hilltech.